साथीहरू, भर्खरै मात्र हर्क साम्पाङज्यूले एकदमै मार्मिक सन्देश उहाँले पोस्ट गर्नुभएको छ। एकदमै मलाई चाहिँ मार्मिक लाग्यो, त्यही भएर म यो वाचन गरेर तपाईँहरूको बिचमा म सुनाउने छु। उहाँले यसरी लेख्नुहुन्छ: धेरैले मलाई उडाए, प्रधानमन्त्री बन्न गयो, प्रधानमन्त्री बन्न गयो भनेर खिसी गरे। हो, म यो देशलाई जलिरहेको ढलिरहेको टुलु टुलु हेर्दै सामाजिक सञ्जालमा डुग्रिँदै उफ्रिँदै बस्न नसकेर गएकै हुँ नेतृत्व लिन। आखिर यो देश मेरो होइन र? देशलाई विछिट्टै माया गर्ने जिम्मेवार नागरिक भएको हैसियतले पनि हक लाग्छ यो देशको प्रधानमन्त्री बन्ने। ऐतिहासिक कुरा गर्ने हो भने पनि सबैभन्दा लामो समय यो देशमा शासन गर्ने किराँती राजाहरूको सन्तान भएकोले म प्रधानमन्त्री बन्न नहुने भन्ने कुरा रहन्न। मेरो पुरापुरी हक लाग्छ, एकदमै जायज छ। नेपाल देशमा चाहिँ सबैभन्दा पहिला शासन गर्ने लामो समय र धेरै आवधिक क्षेत्रमा शासन गर्ने किराँती राजाहरू, सायद मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो नेपालको भूभागदेखि सिक्किम दार्जिलिङको भूभागहरू पनि त्यो समयमा किराँती शासन थियो, किराँती राजाहरूको शासनमा थियो भन्ने देखिन्छ, जसको प्रभावमा यहाँ धेरै कुराहरू भएको देखिन्छ। देश आगोमा जलिरहँदा म बचाउ गर्न गएकै हुँ। अरू सबै घरभित्र लुकेर बसिरहेको बेला 500 किलोमिटर टाढा सडक यात्रा गरेर गएकै हुँ। मलाई देशको माया छ, चिन्ता छ, त्यसैले कसैले मलाई भनिरहन र आह्वान गरिरहन पर्दैन। देशलाई दुख्दा आँसु मेरो खसेकै हो। हो, म रोएकै हुँ, देशको मायाले रोएँ। म स्वीकार गर्छु, मेरो देशलाई विदेशी शक्तिले पुपेट सरी खेलाइरहँदा चलाइराख्दा खबरदारी गरेकै हुँ, बोलेकै हुँ, कराएकै हुँ। अन्याय विरुद्ध बोल्न मलाई कसैले भनिरहन र अनुरोध गरिरहन पर्दैन। मेरो रगतमै अन्यायको विरुद्ध बोल्ने जिन लिएर जन्मेको मान्छे हुँ म। वाउ। बोल्छु र बोल्न सिकाउँछु म। अन्याय विरुद्ध नबोल्ने, मसानको शान्ति लिएर बाँच्ने नामर्द र कायरहरूको भिडमा म बोल्छु र सदा बोलिरहन्छु। देश जलिरहँदा र देश ढल्न लाग्दासम्म चुपी साट्ने र चुपो लाग्न आग्रह गर्नेहरूलाई देख्दा माया लागेर आउँछ मलाई। मेरो पुर्खाले मलाई झुक्न सिकाएन, आँधी देखेर लुक्न सिकाएन। हो, म झुक्दिन। संसारको कुनै पनि धन राशिले मेरो इमान र स्वाभिमान किन्न सक्दैन। कुनै किसिमको प्रलोभन या कसैको डर धम्कीले मेरो निष्ठा र माटोप्रतिको प्रतिबद्धता घटाउन सक्दैन। मेरो आफ्नो देशको सार्वभौम सत्ता मेरो जीवनमा बाँचिरहनेछ। अभिमान होइन, यो मेरो स्वाभिमान हो र सदा यस्तै रहिरहनेछ। देशको टीका लगाएर पदमा पुग्नु, भित्रभित्रै लुकेर खेल खेल्नु र विदेशी परचक्रीहरूलाई देश सुम्पनु मेरो स्वभाव र चरित्र अनि अभिव्यक्ति र व्यवहारमा कतै कहिले देखिँदैन। यो मुर्दाहरूको देश होइन, यहाँ जीवित भूमिपुत्रहरू पनि छन्। फुलको माला होस् या तरवार, केही कुराले फरक पार्दैन। विकृति विरुद्ध आगो उकालिरहनुपर्छ, अन्याय विरुद्ध आँधी बनेर जाई लाग्नु नै पर्छ। विदेशीको जुठो खाई यो देशको काट्टो खानेहरूलाई सच्चा नेपालीहरूले परास्त गर्नै पर्छ। सबै लागौँ, सबै जागौँ, सबै उठौँ र सबै जुटौँ। जय चेतना, जय श्रमदान, जय स्वाभिमान।